स्वर्ग नर्क जहाँ गए पनि सँगै जाने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई वचन दिएका केपी शर्मा ओलीसँग मिलेर चमत्कार गर्ने बाटोमा काङ्ग्रेस छ। उनीहरूको भनाइलाई मान्ने हो भने यो नयाँ समीकरणले संविधान संशोधन गर्नेछ। त्यसले राजनीतिक स्थिरता कायम हुँदा अर्को निर्वाचनपछि साना दलको पसल बन्द हुनेछ। हुन पनि मुख्य प्रतिस्पर्धी दल नै एक ठाउँमा उभिएको यो अवस्थाले आम नागरिकमा आशा समेत बढाएको छ। यता एमाले प्रधानमन्त्री पुष्पकमल दाहालकै कारण आएको परिस्थितिको रूपमा यसलाई व्याख्या गरेको छ भने माओवादी ओलीसँग धेरै टिक्न नसक्ने आफ्नो भविष्यवाणी मिलेकोमा चित्त बुझाइरहेको छ। तर ओलीले भने प्रचण्डले काङ्ग्रेसलाई पनि सरकारमा ल्याएर राजनीतिलाई 2079 पुस 10 कै जस्तो अवस्थामा पुर्याउन खोजेको आरोप नै लगाएका छन्। यता दुवै दलका नेताहरूले अहिलेकै ढङ्गले राजनीति गर्दा आगामी चुनावसम्ममा आफ्नै शक्ति कमजोर बन्न सक्ने र परम्परागत दलको स्थान नयाँ दलले लिन सक्ने ठान्न थालेकाले पनि यो समझदारी बनेको कतिपयको विश्लेषण छ। जहाँ ओली प्रधानमन्त्री बन्ने र यो गठबन्धन लामो समय जानेमै केही प्रश्न देखिँदा त्यो अविश्वास चिर्न काङ्ग्रेस सभापति शेरबहादुर देउवा दिलो ज्यान दिएर लागि परेका छन्। तर ओली भने अहिले नै आफ्नो पुरानो रूपको संकेत दिन थालिसकेका छन्। अर्थात् पहिले त एमाले र काङ्ग्रेसको हैसियत बराबर हुने गरी गठबन्धन गरेको बताउने उनी प्रधानमन्त्री बन्ने मात्र नभई एमालेलाई संसदको ठूलो दल बनाउने रणनीतिमा काम गरिरहेको चर्चा छ, जसले देउवाको पालो आउनेमै प्रश्न रहँदा संविधान संशोधन गर्ने विषयमा पनि प्याकेजमा सम्झौता भएको दाबी विरुद्ध बुधबार ओलीले संविधान संशोधनका लागि ठोस रूपमा कुरा नभएको ब्रिफिङ पार्टीमा गरेका छन्।
के कस्ता परिवर्तन, परिमार्जन, सुधार आवश्यक छ त्यसमा आधारित भएर संशोधन गर्ने हो। यो बुँदामा भन्ने निष्कर्षमा पुगेका छैनौँ। त्यस्तो जस्तो कुनै आयोग बनेको छैन, कसैको नेतृत्वमा आयोग बन्ने भन्ने।
हुन त ओलीले पहिलेबाटै सत्ताभन्दा मिसन 84 महत्त्वपूर्ण रहेको बताउँदै आएका छन्। त्यसका लागि नेकपा एकीकृत समाजवादीदेखि रासोपाकै केही सांसद भित्राउने सम्मको उनको तयारी थियो, जहाँ पार्टीबाट कारवाही भोगेका रासोपाका निवर्तमान महामन्त्री मुकुल ढकाल राजनीतिक संरक्षणको खोजीमा छन् भने फुटेर बनेको जसपा पनि धरमरमै छ। उनीहरूलाई भित्राउने गरी अध्यादेश ल्याउने कुरा प्रचण्डकै कारण सम्भव नभएको खबर बाहिरिँदा काङ्ग्रेसकै साथमा प्रधानमन्त्री बनेर उसै विरुद्ध प्रहार गर्ने ओलीले संकेत गरिसकेका छन्। मुख्य कुरा त संविधानको धारा 76 को उपधारा 2 अनुसार नै ओली अहिले प्रधानमन्त्री बने त्यो पनि देउवाका लागि घातक बन्ने पक्का छ। ओलीले विश्वासको मत पाइसकेपछि 2 वर्षसम्म कुर्नुपर्ने बाध्यतामा काङ्ग्रेस रहँदा त्यो बीचमा विश्वासको मत फिर्ता लिए पनि फेरि उपधारा 2 नै सक्रिय हुने अवस्था छ, जसले ओलीलाई नथी लगाउने र दायाँ बायाँ गरे सत्ता ढालेर ठूलो दलका रूपमा आफू प्रधानमन्त्री हुने देउवाको सपना पनि त्यति सहज देखिँदैन।
शेरबहादुरजी आजको दिन प्रधानमन्त्री हुनको लागि पहिला केपी शर्मा ओली प्रधानमन्त्री 76(2) अनुसार हुनु पर्यो र पछि एक महिनाभित्रमा 76(4 अनुसार विश्वासको मत प्राप्त गर्न सक्नु परेन भने मात्र 76(3 आउने हो। यो स्पष्ट छ।
नझुक्ने बरु भाँचिने उपमा पाएका ओली पछिल्लो केही घटनामा लचक भए पनि आफै किङमेकर बन्दै आएका छन्। आफैले धोकेबाजको संज्ञा दिएका प्रचण्ड र माधव कुमार नेपाललाई सत्तामा फर्काउन विश्वस्त पार्नु नै उनको सफलता देखिँदा यो पटक ठूला दल मिल्नुपर्ने एजेन्डा समेत स्थापित गरेका छन्। यसले एमाले भन्दै आएको दुई दलीय राजनीतिको मुद्दा नै स्थापित हुने अवस्था सिर्जना हुँदा काङ्ग्रेसलाई एमालेको साथ बाघको सवारी नहोला भन्न सकिँदैन, जसले प्रचण्डले प्रयोग गरेर थोत्रो बनाएको काङ्ग्रेस एमाले एकचोटि प्रयोग गर्ने अस्त्र बन्ने सम्भावनालाई उच्च बनाएको छ।